उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
काठमाडौँ उपत्यका सहित मध्य र पश्चिम क्षेत्रमा चर्को गर्मी, सावधानी अपनाउन डाक्टरको सुझाव। कोशी प्रदेशमा रहेको मनसुन फैलिएपछि गर्मी घट्ने आशा।
देशका झन्डै 25% वडाको केन्द्रबाट बस्तीमा पुग्न पैदल यात्राकै भर, झन्डै 27% वडामा एमबीबीएस डाक्टरको सुविधा, 68% भन्दा धेरै वडामा सार्वजनिक शौचालयको सुविधा छैन।
रोजगारदाता र श्रमिक बीच सम्बन्ध जोड्ने उद्देश्यले सरकारले सञ्चालन गरेको श्रमाधान रोजगार मेला सम्पन्न, वैदेशिक रोजगारीमा कमी ल्याउने र उद्यमशीलता प्रवर्धन गर्ने दावी।
श्रम र रोजगारसँग जोडिने अवसरहरूलाई यसले निर्देशित गर्छ भन्ने अपेक्षा चाहिँ हो।
कुवेतको एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 41 जनाको ज्यान गयो। ज्यान गुमाउने मध्ये धेरैजसो आप्रवासी कामदार रहेको अनुमान।
र दिपेन्द्र सिंह एरी T20 allrounder वरीयताको 9औं स्थानमा। T20 विश्वकपमा आज राति अमेरिका र भारत खेल्दै।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्डको जेनेभा पुग्नु भएको छ। उहाँलाई जेनेभा अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली राजदूत रामप्रसाद सुवेदीसहित दूतावासका कर्मचारीले स्वागत गरेका राष्ट्रपतिको कार्यालय सचिवालयले जनाएको छ। उहाँले भोलि अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको आयोजनामा हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय सत्र अन्तर्गतको सामाजिक न्यायको लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई प्रमुख वक्ताका रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भोलि नै राष्ट्रपति पौडेलसँग अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओका महानिर्देशक गिलबर्ट एफ होगडोबले शिष्टाचार भेट गर्ने कार्यक्रम तय भएको छ। त्यससँगै राष्ट्रपति पौडेलले आज स्विस महासङ्घका राष्ट्रपति भियोला आमहर्डसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। स्विजरल्यान्डको भ्रमणपछि राष्ट्रपति पौडेल असारको 1 गते जेनेभाबाट जर्मनी जानुहुनेछ। उहाँले असारको 3 गते जर्मनीका राष्ट्रपतिसँग औपचारिक वार्ता गर्नुहुनेछ। राष्ट्रपति पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमण सम्पन्न गरेर असारको 5 गते स्वदेश फर्कनुहुनेछ।
आज पनि मध्य र पश्चिम तराईका सबैजसो ठाउँमा चर्को गर्मी भएको छ। पश्चिम तराईमा सबैजसो ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा माथि पुगेको छ। आज बाँकेको भगवानपुरमा 43.5 डिग्री सेल्सियस र नेपालगञ्ज विमानस्थलमा 43.5 डिग्री सेल्सियस तापक्रम मापन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यका सहित मध्य पहाडी भूभागमा पनि अत्याधिक गर्मी रहेको छ। मनसुनी प्रणाली प्रवेश गरेको भए पनि नेपालका धेरै भूभागमा अझै केही दिन अत्याधिक गर्मीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन काठमाडौँ उपत्यका हुँदै पश्चिम नेपालसम्म नफैलिएसम्म चर्को गर्मी नहट्ने मौसमविद सञ्जीव अधिकारीले बताउनुभयो। अबका 3 दिन गर्मी नै रहने भन्दै उहाँले अझै 4-5 दिनसम्म मनसुन पश्चिमसम्म फैलने सम्भावना नरहेको बताउनुभयो। मनसुनी प्रणाली अझै पनि कोशी प्रदेशबाट अगाडि बढ्न सकेको छैन। अहिले मध्य र पश्चिमी भूभागमा पश्चिमी वायु नै बलियो छ। पश्चिमी वायु बलियो भएकैले भारततर्फबाट तातो हावा आइरहेको मौसमविद अधिकारीले बताउनुभयो। भारतीय अधिकारीहरूले भारतमा अभिलेख राख्न थाले यताकै सबैभन्दा लामो हिट वेभ अर्थात् तातो हावाको लहर फैलिएको बताएका छन्। डाक्टरहरूले तातो हावाको लहरबाट जोगिन गर्मीको समयमा घरभित्र र चिसो ठाउँमा बस्न, घाममा सकेसम्म नजान, बाहिर निस्कँदा टोपी लगाउन, नियमित रूपमा पानी तथा तरल पदार्थ पिउन, स्वास्थ्यमा समस्या देखिएमा डाक्टरसँग परामर्श गर्न सुझाव दिएका छन्।
देशभरि 1600 भन्दा धेरै वडा केन्द्रबाट सबैभन्दा टाढाको बस्ती, टोल वा गाउँ पुग्न पैदल यात्राको विकल्प नभएको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को सामुदायिक प्रश्नावली अन्तर्गत नतिजा अनुसार कुल वडाको 24.6% अर्थात् 1661वटा वडा केन्द्रबाट वडाकै सबैभन्दा टाढाका गाउँ पुग्न गाडीको सुविधा नभएको पाइएको हो। यस्तै 231वटा वडामा टाढाको बस्तीबाट वडा कार्यालय पुग्न 5 घण्टाभन्दा धेरै पैदल हिँड्नुपर्ने अवस्था रहेको छ। वडा कार्यालयबाट सबैभन्दा टाढाको गाउँमा पुग्न पैदल र गाडी दुवै यात्रा गर्नुपर्ने वडाको सङ्ख्या 4864 वटा अर्थात् 72.1% रहेको छ। यस्तै देशका 68.3% वडामा सार्वजनिक शौचालयको सुविधा नरहेको पाइएको छ। 5294 अर्थात् 78.5% वडाको मुख्य राजस्वको स्रोत भूमि तथा मालपोत कर रहेको देखिएको छ। 171वटा वडामा जडीबुटी उत्पादन हुने देखिएको तथ्याङ्क कार्यालयले जनाएको छ। 36.7% वडामा प्रहरी चौकी, 6.5% वडामा वृद्धाश्रम र 6.4% वडामा बालगृह रहेका छन्। देशका 95.2% वडामा खोप सेवा उपलब्ध रहेको पाइएको छ। 809वटा वडामा मात्रै सर्पदंशको उपचारको सुविधा रहेको छ। 26.7% वडामा एमबीबीएस मेडिकल डाक्टरको सुविधा रहेको छ। 40.8% वडामा बढीमा आधा घण्टाको दूरीमा उच्च शिक्षाको सुविधा रहेको पाइएको छ। 22% वडामा दमकलको सुविधा रहेको छ। 99% वडामा कुनै न कुनै प्रकारको प्राकृतिक प्रकोपको जोखिम रहेको पाइएको छ। सबैभन्दा बढी 63.6% वडामा बाढी र सबैभन्दा कम 1.2% वडामा हिमताल विस्फोटको जोखिम रहेको पाइएको हो। तथ्याङ्क कार्यालयको प्रतिवेदन अनुसार नेपालमा टोल, बस्ती तथा गाउँको सङ्ख्या 17,593वटा रहेको छ।
नेपाल विद्युत प्राधिकरणले अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक डाटा सेन्टर सञ्चालनमा ल्याएको छ। भविष्यमा व्यावसायिक कम्पनीलाई समेत सेवा उपलब्ध गराउन सक्ने गरी काठमाडौँको सिउचाटारमा अत्याधुनिक डाटा सेन्टर सञ्चालनमा ल्याएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। तीन तले भवनको भुइँ तलामा काठमाडौँ उपत्यकाको भूमिगत विद्युत वितरण प्रणाली अनुगमन, नियमन तथा नियन्त्रण र सुरक्षा सञ्चालन कक्ष रहेका छन्। पहिलो तलामा कार्यालय तथा नेटवर्क कक्ष सञ्चालन कक्ष र सबैभन्दा माथिल्लो तलामा डाटा सेन्टर रहेको छ। डाटा सेन्टरका लागि तोकिएको टियर 3 अन्तर्राष्ट्रिय मापदण्डलाई पालना गरी डाटा सेन्टर निर्माण गरेको प्राधिकरणले जनाएको छ। यो मोडलको डाटा सेन्टर नेपालमै पहिलो हो। डाटा सेन्टरमा प्राधिकरणका सूचना प्रविधिसँग सम्बन्धित सर्भर लगायतका सबै डाटाहरू एकीकृत भण्डारण गर्न सकिनेछ। डाटा सुरक्षाका लागि नवलपरासीको सुनौलमा रहेको नयाँ बुटौल सब स्टेसनमा विपद रिकभरी सेन्टर निर्माण गर्ने प्रक्रिया अघि बढेको प्राधिकरणले जनाएको छ। अहिलेका लागि प्राधिकरणको प्रधान कार्यालयमा रहेको पुरानो डाटा सेन्टरलाई रिकभरी सेन्टरको रूपमा सञ्चालन गरिनेछ। सरकार तथा प्राधिकरणको लगानी र एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण गरिएको सेन्टरको अनुमानित लागत झन्डै 1 अर्ब 40 करोड रुपियाँ छ।
यसैबीच बङ्गलादेशको सार्वजनिक खरिद सम्बन्धी मन्त्रीमण्डलीय समिति सीसीजीपीले नेपालबाट 40 मेगावाट विद्युत आयात गर्ने प्रस्तावलाई स्वीकृत गरेको छ। बङ्गलादेशका अर्थमन्त्री अब्दुल हसन मोहम्मद अलीको अध्यक्षतामा हिजो बसेको 15औं बैठकले नेपालबाट विद्युत आयात गर्ने प्रस्ताव स्वीकृत गरेको बङ्गलादेशका सञ्चार माध्यमले जनाएका छन्। अब बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डले भारतको विद्युत व्यापार निगम र नेपाल विद्युत प्राधिकरणसँग त्रिपक्षीय सम्झौता गरेर नेपालबाट विद्युत लैजाने बाटो खुलेको छ। बङ्गलादेशले प्रति युनिट 8.17 बङ्गाली टाका अर्थात् 9 रुपैयाँ 30 पैसामा विद्युत आयात गर्ने बङ्गलादेशका सञ्चार माध्यमले जनाएका छन्। नेपालले ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतको बहरमपुर भेरामारा प्रसारण लाइनबाट बङ्गलादेशलाई विद्युत निर्यात गर्नेछ। बङ्गलादेशले भारतलाई प्रसारण लाइन प्रयोग बापतको व्हिलिङ चार्ज अर्थात् शुल्क तिर्नुपर्ने भए पनि मूल्य तय भइसकेको छैन।
जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय अध्यक्षमा उपेन्द्र यादव निर्विरोध निर्वाचित हुनुभएको छ। जनकपुरमा भइरहेको राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदका लागि यादवको मात्रै उम्मेदवारी परेको हो। यादवले पार्टी स्थापनादेखि नै नेतृत्व गर्दै आउनुभएको छ। बाँकी पदाधिकारी र सदस्यहरूमा बढी उम्मेदवारी परेकोले चुनावको प्रक्रिया चलिरहेको निर्वाचन समितिले जानकारी दिएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काठमाडौँ उपत्यकासहित मध्य र पश्चिम क्षेत्रमा चर्को गर्मी, कोशी प्रदेशमा रहेको मनसुन फैलिएपछि गर्मी घट्ने आशा, देशका झन्डै 25% वडाको केन्द्रबाट बस्तीमा पुग्न पैदल यात्राकै भर, झन्डै 27% वडामा एमबीबीएस डाक्टरको सुविधा लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। सरकारले गएको 17 गतेदेखि सुरु गरेको श्रमाधान रोजगार मेला सम्पन्न भएको छ। कोशी प्रदेशको विराटनगरबाट सुरु भएको मेला आज बागमती प्रदेशको ललितपुरमा समापन भएसँगै पूरा भएको हो। सरकारले रोजगारदाता र श्रमिकबीच सम्बन्ध जोड्ने उद्देश्यले देशका 7वटै प्रदेशमा मेला गरेको हो। मेला अन्तर्गत 10,000 भन्दा धेरै युवाले रोजगारीका लागि आवेदन दिएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। यसमध्ये 1,000 युवालाई रोजगारी सुनिश्चित भएको र 1,600 भन्दा धेरैलाई विभिन्न उद्योग प्रतिष्ठानले रोजगारीका लागि अन्तर्वार्तामा बोलाएका मन्त्रालयले जनाएको छ। सरकारले भव्य प्रचार गर्दै मेलाले जागिर खोज्नेहरू, रोजगारदाताहरू र प्रशिक्षण प्रदायकहरूका लागि एकद्वार प्रणाली सिर्जना गर्ने बताएको थियो। यो उद्देश्य पूरा गर्न मेला कतिको सफल भयो त? थप जानकारीसहित महेश गेवाली।
पढ्ने र पढाउने विद्यार्थी र शिक्षकहरूको चहल पहल हुने ललितपुरको पाटन बहुमुखी क्याम्पसको मैदानमा हिजो र आज रोजगारी खोज्ने र रोजगारी दिनेहरूको भिड लाग्यो। मेला घुम्दै गरेका श्रवण कुमार शाह धापाखेल ललितपुरमा बसेर स्नातक पढ्दै हुनुहुन्छ। विद्यार्थी भएकाले पढाइ खर्च र खाने बस्ने खर्च जुटाउन धेरै ठाउँ जागिरको खोजीमा भौतारिनुभयो। अनुभव नभएकाले कुनै ठाउँमा जागिर पाउनु भएन। तर आफ्नै क्याम्पसमा रोजगार मेला चल्ने थाहा पाएपछि उहाँको खुसीको सीमै रहेन। रोजगार मेलामा आउनुभन्दा पहिले उहाँलाई आफ्नो दक्षता अनुसारको जागिर अनि त्यसै अनुसारको तलब पाउँछु जस्तो लागेको थियो।
उद्यमी मेला हेर्दा मैले रोजगारको लागि आएको थिएँ, जब पाउँछु भनेर, तर मैले यहाँ केही बुझ्न पाएन। यहाँ डिटेल्स सबैले मात्रै लिइरहेको छ। यस्तो मलाई लागेको थियो इन्टरभ्यूहरू हुन्छ भनेर, सिलेक्सन हुन्छ भनेर सोचेको थिएँ, तर भएन यस्तो केही। सो अनि त्यसले फर्महरू भरिदिएँ, आफ्नो डिटेल दिएको छु। अब हेरौँ कतिको फलो ब्याक पाउँछु पाउँदैन।
श्रवण जस्तै सयौंले जागिर पाइन्छ भन्ने आश लिएर श्रमाधान रोजगार मेलामा व्यक्तिगत विवरण टिपाए। सातै प्रदेशमा आयोजना गरिएको श्रमाधान मेलामा 14 दिनमा मात्रै 10,000 भन्दा बढी युवाहरूले आवेदन दिए। सुदूरपश्चिममा सबैभन्दा बढी 4,000ले रोजगारीको लागि आवेदन दिएका छन्। आवेदन दिनेहरूमा युवा विद्यार्थीहरू नै धेरै छन्। आवेदन दिनेहरूको यो संख्याले देशमा रोजगारीको आवश्यकता कति छ भन्ने कुरा प्रष्टै देखाउँछ। एकातिर देशमा रोजगारीको अवसर नपाएको भन्दै दैनिक विदेशिनेको संख्या बढ्दो छ, अर्कोतिर रोजगारदाताले श्रमिक पाइँदैन भन्छन्। तर सातै प्रदेशमा भएको रोजगार मेलाले देशभित्रै रोजगारसँग जनशक्ति प्रशस्तै रहेछ भन्ने कुरा प्रष्टै देखायो। यसरी देशभरि नै बेरोजगारीलाई रोजगारीका अवसरहरूसँग जोड्न सकिन्छ भन्नुहुन्छ रोजगार मेलामा सहभागी हुनुभएका नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्मा।
यो कुरा अवसर पनि छ, रोजगारी पनि छ, तर हामी गर्नुपर्छ। समाधानका विषय त अब क्रमिक रूपले सुरु हुँदै जान्छन्। हामीले तालिमका कुराहरू, सिपका कुराहरू, नन स्किलका कुराहरू, स्किल भएका श्रमिकका कुराहरू, यी सबै कुराहरू त्यो मेलाले दर्शाएको छ। रोजगारदाताले सिलेक्ट गर्न पाउने भए, श्रमिकहरूले इच्छा खुसीले आफ्नो लाइनको आफ्नो सेक्टरको काममा जान पाउने अवसर सिर्जना चाहिँ यो मेलाले गरेको छ। गर्ने मान्छेको लागि अवसर नभएको त होइन।
समाधान रोजगार मेलाको मुख्य उद्देश्य काम खोज्ने र काम दिने बीच भेट गराएर रोजगारीको वातावरण सृजना गर्नु हो। सिप नभएकालाई पनि रोजगारीको अवसर प्रदान गर्ने र दक्ष बनाउँदै गएर स्वदेशमै आबद्ध गराउने अहिलेको रोजगार मेलाको योजना रहेको छ। तर अझैसम्म श्रमको समाधान हुन सकेको छैन। अहिले भएको समाधान रोजगार मेला पनि सबैका लागि पहुँच योग्य छैन। त्यसैले सबै ठाउँमा रोजगारीको अवसर सृजना गर्न खोजेको हो भन्नुहुन्छ समाधान मेला बागमती प्रदेशका संयोजक तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव डम्बर सुनुवार।
खास गरिकन घर परिवारसँग सँगै बसेरै स्वदेशमा के गरौँ भन्ने युवा शक्तिहरू र युवा शक्तिहरूलाई नै मैले स्वदेशमै एउटा अवसर दिन्छु भनेर अभियानकै रूपमा सुरु गर्नुभएका उद्योग प्रतिष्ठानहरूबाट पनि यो सम्भव भएको हो र यसले निश्चय नै वैदेशिक रोजगारलाई लाममा कमी ल्याउने र घर परिवारसँगै बसेर आफै उद्यमशीलतामा प्रवेश गर्ने र श्रम र रोजगारसँग जोडिने अवसरहरूलाई यसले निर्देशित गर्छ भन्ने अपेक्षा चाहिँ हो।
रिपोर्टपछि नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। दुध उत्पादन गर्ने किसानहरूको झन्डै 4.5 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको पाइएको छ। सरकारी स्वामित्वको दुग्ध विकास संस्थानको झन्डै 1 अर्ब 25 करोड रुपियाँ र बाँकी अरू निजी दुग्ध कम्पनी तथा डेरीहरूको हिस्सा रहेको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। गएको वर्षको साउनदेखि दुग्ध किसानहरूले नियमित रूपमा भुक्तानी प्राप्त गर्न नसकेको बताउँदै आएका छन्। दशैं तिहार लगत्तै समस्या थप जटिल बनेपछि मङ्सिरमा सरकार, डेरी व्यवसायी र दुग्ध किसानहरूको बीचमा सहमति भएको थियो। मङ्सिरमा बक्यौता रकम झन्डै 7 अर्ब रुपियाँ रहेकोमा त्यसपछि झन्डै 2 अर्ब रुपियाँले घटेको छ। संस्थान र निजी दुग्ध कम्पनी तथा डेरीले भण्डारणमा थन्किएको धुलो दुध र मक्खनको खपत नभएकोले भुक्तानी गर्न नसकेको बताउँदै आएका छन्। बोर्डका निमित्त कार्यकारी निर्देशक डाक्टर बालक चौधरी मूल्य घटाएर भए पनि भण्डारणमा रहेको दुग्धजन्य पदार्थको खपत गराएर भुक्तानी दिने गरी छलफल भइरहेको बताउनुहुन्छ। बोर्डका अनुसार अहिले झन्डै 4000 मेट्रिक टन धुलो दुध र 1500 मेट्रिक टन मक्खन भण्डारणमा थन्किएको छ। 2079 सालको चैतमा दुधको मूल्य बढाएसँगै खपत घट्न थालेको र त्यसले भुक्तानीको समस्या सिर्जना गरेको व्यवसायीहरूले बताएका छन्। नेपालमा अहिले दैनिक रूपमा 65देखि 70 लाख लिटर दुध उत्पादन हुन्छ। त्यसमध्ये 17% औपचारिक क्षेत्रमा, 33% अनौपचारिक क्षेत्र र बाँकी 50% घरेलु प्रयोजनको लागि प्रयोग हुने गरेको सरकारी तथ्याङ्क रहेको छ। किसानहरूले पशु चौपायालाई दाना खुवाउन समस्या हुनुको साथै ब्याङ्कको किस्ता भुक्तानी समेत रोकिएको भन्दै दुध बेचे बापतको भुक्तानी चुक्ता गराउन दबाब दिइरहेका छन्।
अर्घाखाँचीका सन्धिखर्क नगरपालिका र पानिनी गाउँपालिकाले पालिकाको अर्गानिक उत्पादन बिक्रीका लागि Janata agro and forestry limited company काठमाडौँसँग सम्झौता गरेका छन्। बिक्री सम्झौतासँगै किसानले उत्पादन गरेका अर्गानिक वस्तुको बजारीकरणमा समस्या नहुने आशा बढेको छ। सन्धिखर्क नगरपालिकाको कृषि शाखाका प्रमुख राजेन्द्र भट्टराईले कृषि उपज वस्तुको कम्पनीले उचित मूल्यमा खरिद गर्ने जानकारी दिनुभयो। कम्पनीले दुई पालिकामा समूह मार्फत उत्पादन भएका अदुवा, बेसार, टिमुर, कफी, दाँते ओखर, छुर्पी, गाईको घिउ लगायत खरिद गर्ने जनाएको छ।
हिजो दोहोरो अङ्कले बढेको सेयर बजार आज सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 6.37 अङ्कले बढेर 2102.162 बिन्दुमा पुगेको छ। आज होटल, हाइड्रोपावर, निर्जीवन बिमा र व्यापार बाहेक अरू सबै समूहको सेयर बढेकोमा उत्पादन माइक्रोफाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज समृद्धि फाइनान्स, मिड सोरु हाइड्रोपावर, साधना लघुवित्त र ग्रीन लाइफ हाइड्रोपावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन सयपत्री हाइड्रोपावर कम्पनीको सेयर सबैभन्दा धेरै 5%ले घटेको छ। आज 312वटा कम्पनीका 1 करोड 29 लाख किता सेयर 5 अर्ब 89 करोड रुपियाँमा कारोबार भएका छन्।
हिजो आज वित्तीय कारोबारमा डिजिटल माध्यमको प्रयोग ह्वात्तै बढेको छ। डिजिटल कारोबारमा आकर्षण बढेसँगै खतराहरू पनि बढेका छन्। त्यसैले नेपाल राष्ट्र बैंकले पनि डिजिटल वित्तीय सेवा प्रयोग गर्दा सजग हुनुपर्छ भन्ने सल्लाह दिँदै आएको छ।
नोट बोक्न नपर्ने, बैंकमा उपस्थित भएर लाइनमा बस्नु नपर्ने, खाताबाट खातामा सिधै भुक्तानी हुने, कारोबार पारदर्शी र विश्वासिलो हुने तथा समयको बचत हुने भएकोले हिजो आज सबै खालको कारोबार डिजिटल माध्यमबाट हुन थालेको छ। तर डिजिटल कारोबारमा जोखिमको सम्भावना पनि उत्तिकै हुन्छ। Mobile banking, internet banking, wallet जस्ता डिजिटल वित्तीय सेवा प्रयोग गर्दा अनेक सावधानी अपनाउनु पर्छ। युजर नेम र पासवर्ड त सुरक्षित राख्नै पर्छ, तर डिजिटल कारोबार गर्दा बैंकको नाम, खातावालाको नाम, खाता नम्बर, मोबाइल नम्बर, भुक्तानीको प्रयोजन जस्ता विवरण यकिन गरेर ढुक्क भएपछि मात्रै कारोबार गर्नुपर्छ। त्यसैले त नेपाल राष्ट्र बैंकले पनि पिन, ओटिपी, युजरनेम, पासवर्ड सुरक्षित राख्न र कारोबार गर्दा फोन, खाता नम्बर र बैंकको नाम तलमाथि परेको छ छैन भन्ने ग्यारेन्टी गरेर मात्र कारोबार गर्न सल्लाह दिएको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696। यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू:
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696मा सम्पर्क गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सङ्खुवासभाको चिचिला गाउँपालिका वडा नम्बर 3 सोलाखानीमा पहिरोले पुरिएर एकजनाको ज्यान गएको छ भने दुईजना घाइते भएका छन्। गैरातीको वर्षापछि खसेको पहिरोमा परी अरुण तेस्रो जलविद्युत आयोजनाका मजदुर बर्दिया घर भएका गङ्गाराम थारूको ज्यान गएको र मकवानपुरका उमेश कार्की र गोविन्द थारू घाइते भएका प्रहरीले जनाएको छ। उनीहरू निदाएका बेला पहिरो खसेको हो। जलविद्युत आयोजनाले कामदारका लागि निर्माण गरेको 14वटा कोठामध्ये 3वटा पुरिएका छन्।
तीनजना शिक्षिकाहरू भवनको छानामा चढेर मर्मत गर्दै गरेको फोटो सार्वजनिक भएको तनहुँको सरस्वती आधारभूत विद्यालयमा भवन जीर्ण हुँदा पठन पाठनमै समस्या रहेको पाइएको छ। पानी चुहिएर पढाइमा समस्या भएकैले शिक्षिकाहरू छानामा चढेर मर्मत गर्नु परेको विद्यालयकी प्रधानाध्यापक सरस्वती भट्टराईले बताउनुभयो। बन्दीपुर गाउँपालिका वडा नम्बर 3 मा रहेको विद्यालयका शिक्षिकाहरू वन्दना भट्टराई, शुभकामना कुँवर र निर्मला थापाले हावाले उडाएको छानो मर्मत गरेका थिए। यही जेठको 17 गते आएको हावाहुरीले भवनको छाना उडाएपछि शिक्षिकाहरूले मर्मत गरेको उहाँले बताउनुभयो। विद्यालयका 3वटा भवन पनि जीर्ण रहेका छन्। एउटै कोठामा दुईवटा कक्षा सञ्चालन गर्नु परेको प्रधानाध्यापक भट्टराईले बताउनु भएको छ। कक्षा 5 सम्म पढाइ हुने विद्यालयमा 31 जना विद्यार्थी र 7 जना शिक्षक शिक्षिका रहेका छन्।
सङ्खुवासभाको धर्मदेवी नगरपालिका वडा नम्बर 4 होमलिङमा रहेको शारदा माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक कृष्णहरि भट्टराई, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपाल कुमार अधिकारीसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उनीहरूले विद्यालयमा खानेपानी आपूर्ति र पुस्तकालय व्यवस्थापनका लागि विनियोजित रकमबाट कुनै पनि कामको सुरुवात नै नगरी बिल भरपाई मिलाई रकम अनियमितता गरेका अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो।
जथाभावी गाडी पार्किङ र यात्रु चढाउने ओह्राल्ने गर्दा पोखराको पृथ्वी चोक क्षेत्र अस्तव्यस्त बनेको छ। गएको साउनदेखि पृथ्वी चोक सेती पुल सडकको दुवैतर्फ पार्किङ निषेध गरिएकोमा वर्ष दिन नपुग्दै ट्राफिक नियम उल्लङ्घन भएको हो। पर्यटकीय राजधानी समेत रहेको पोखराको अस्तव्यस्त पृथ्वी चोकलाई व्यवस्थित बनाउन जिल्ला सुरक्षा समितिको बैठकले पार्किङ निषेधको घोषणा गरेको थियो। पार्किङ हटेपछि केही समय पृथ्वी चोक क्षेत्र शान्त र खुला देखिएको थियो, तर अहिले पहिलेकै अवस्थामा पुगेको छ। पोखरामा बस पार्क बनाउन 2032 सालमै जग्गा अधिग्रहण भएको भए पनि अहिलेसम्म बस पार्क निर्माण भएको छैन।
काठमाडौँ उपत्यकाका नेवार समुदायले सिथी नख मनाएका छन्। सिथी नखको दिन काठमाडौँ उपत्यकाभरि इनार, कुवा, धारा लगायत पानीका स्रोत सरसफाई गर्ने चलन रहेको छ। मनसुन अघि मुहान सफा गरेर पानीको आपूर्ति प्रणाली व्यवस्थित गर्नु यसको उद्देश्य रहेको ठैब खानेपानी उपभोक्ता समिति ललितपुरका अध्यक्ष महेन्द्र श्रेष्ठले बताउनुभयो। वर्षा सुरु भइसकेपछि भूमिगत पानीको सतह बढ्ने भएकाले सरसफाई गर्न गाह्रो हुन्छ। त्यसैले मनसुन सुरु हुनु ठ्याक्कै अगाडि सिथि नख मनाइन्छ। सिथि नख भगवान कुमारको जन्मदिन पनि भएकोले नेवार समुदायले कुमारको पूजा गर्दछन्।
हिमालय उद्धार सङ्घले वसन्त ऋतुमा पर्वतीय पदयात्रामा जाने 1000 जनाभन्दा धेरै स्वदेशी तथा विदेशी यात्रीको उपचार गरेको छ। बितेको 50 वर्षदेखि पर्वतीय पदयात्रामा जाने आन्तरिक तथा बाह्य पदयात्रीको उपचारमा सक्रिय सङ्घले वसन्त ऋतुमा सगरमाथा र मनाङ क्षेत्रमा जाने 1153 जना नेपाली तथा विदेशी पदयात्रीको उपचार गरेको जनाएको छ। सङ्घले सोलुखुम्बुको सगरमाथा आधार शिविर, सोलुखुम्बुकै फेरिचे र मनाङको मनाङ गाउँमा अस्थायी स्वास्थ्य केन्द्र स्थापना गरेर नेपाली पदयात्रीलाई निशुल्क र विदेशी पदयात्रीलाई थोरै शुल्क लिएर स्वास्थ्य सेवा प्रदान गर्दै आएको सङ्घका प्रमुख कार्यकारी अधिकृत गोविन्द बस्याल वसन्तले जानकारी दिनुभएको छ। यसबाहेक पर्वतीय पदयात्रामा गएका 987 जना स्वदेशी तथा विदेशी पर्यटकलाई लेक लाग्ने समस्याका बारेमा जनचेतना प्रदान गरिएको थियो।
नेपाल दर्पणमा अब विदेशको खबर। कुवेतको एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 41 जनाको ज्यान गएको छ। मङ्गाफ सहरको एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 41 जनाको ज्यान गएको र 15 जना घाइते भएका बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा 5 जना भारतीय नागरिक पनि रहेका छन्। यो भवनमा धेरैजसो आप्रवासी कामदार बस्ने भएकोले मृतक पनि सबैजसो आप्रवासी नै हुन सक्ने खबरमा उल्लेख छ। कुवेतका आन्तरिक मन्त्री फहद युसुफ अल सबाहले घटनास्थलको अवलोकन गर्दै मानवीय लापरवाही नै आगलागीको कारण भएको बताउनु भएको छ। घर मालिकको लोभले गर्दा क्षमताभन्दा धेरै कामदार राखेको र घटनामा धेरैको ज्यान गएको मन्त्री सभाको भनाइ छ। कुवेतको जनसङ्ख्यामध्ये 2/3 आप्रवासी कामदार रहेका छन्। निर्माण र घरेलु क्षेत्रमा कुवेत बाहेक कामदारहरूमा निर्भर रहेको छ। मानव अधिकार समूहहरूले कुवेतमा आप्रवासीहरूको जीवन स्तरको बारेमा बारम्बार प्रश्नहरू उठाउँदै आएका छन्।
अब केही खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य दिपेन्द्र सिंह ऐरी T20 अन्तर्राष्ट्रिय क्रिकेट विश्व वरीयताको 9औं स्थानमा पुगेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा दिपेन्द्र एक स्थान सुधार गर्दै 9औं स्थानमा आइपुगेका हुन्। दिपेन्द्र यसअघि T20 वरीयताको अलराउन्डरतर्फ 10औं स्थानमा थिए। यस्तै T20 वरीयताको अलराउन्डरतर्फ नेपालकै कुशल मल्ल 35औं, गुलसन झा 62औं र कप्तान रोहित पौडेल 66औं तथा करण केसी 69औं स्थानमा रहेका छन्। T20 वरीयताको अलराउन्डरतर्फ शीर्ष स्थानमा अफगानिस्तानका मोहम्मद नबी रहेका छन्। यस्तै दोस्रो स्थानमा अस्ट्रेलियाका मार्कस स्टोइनिस र तेस्रो स्थानमा श्रीलङ्काका वानिन्दु हसरङ्गा रहेका छन्। T20 वरीयताको ब्याटिङतर्फ भारतका सूर्यकुमार यादव शीर्ष स्थानमा यथावत छन्। यस्तै इङ्ल्यान्डका फिल साल्ट दोस्रो र पाकिस्तानका बाबर आजम तेस्रो स्थानमा छन्। T20 वरीयताको ब्याटिङतर्फ नेपालका दिपेन्द्र सिंह ऐरी 52औं, रोहित पौडेल 55औं र आसिफ शेख 90औं स्थानमा छन्। T20 वरीयताको बलिङतर्फ इङ्ल्यान्डका अदिल रसिद शीर्ष स्थानमा छन्। यस्तै अफगानिस्तानका रसिद खान र दक्षिण अफ्रिकाका एन्ड्रिच नोटर्जे समान 4 स्थान सुधार गर्दै क्रमशः दोस्रो तेस्रो स्थानमा पुगेका छन्। T20 वरीयताको बलिङतर्फ नेपालका सोमपाल कामी 99औं स्थानमा रहेका छन्।
र आईसीसी T20 विश्वकप क्रिकेटमा आज राति समूह एका अमेरिका र भारत खेल्दैछन्। न्युयोर्कमा हुने खेल राति 8:15 बजे सुरु हुनेछ। भारत दुई खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। अमेरिकाले पनि दुई खेलमा 4 अङ्क जोडेको भए पनि नेट रन रेटका आधारमा दोस्रो स्थानमा छ। भारतले पहिलो खेलमा आयरल्यान्ड र दोस्रो खेलमा पाकिस्तानलाई हराएको थियो। यस्तै अमेरिकाले पहिलो खेलमा क्यानाडा र दोस्रो खेलमा पाकिस्तानलाई हराएको थियो। अमेरिका र भारतले एकअर्कासँग अहिलेसम्म कुनै पनि फर्म्याटको क्रिकेट खेलेका छैनन्। आजको खेल यी दुई टोलीबीचको पहिलो भेट हुनेछ। T20 विश्वकपमा अहिलेसम्म समूह बीबाट अस्ट्रेलिया र नेपाल रहेको समूह डीबाट दक्षिण अफ्रिका सुपर 8मा पुगिसकेका छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
काठमाडौँ उपत्यका सहित मध्य र पश्चिम क्षेत्रमा चर्को गर्मी, सावधानी अपनाउन डाक्टरको सुझाव। कोशी प्रदेशमा रहेको मनसुन फैलिएपछि गर्मी घट्ने आशा।
देशका झन्डै 25% वडाको केन्द्रबाट बस्तीमा पुग्न पैदल यात्राकै भर, झन्डै 27% वडामा MBBS डाक्टरको सुविधा, 68% भन्दा धेरै वडामा सार्वजनिक शौचालयको सुविधा छैन।
रोजगारदाता र श्रमिकबीच सम्बन्ध जोड्ने उद्देश्यले सरकारले सञ्चालन गरेको श्रमाधान रोजगार मेला सम्पन्न। वैदेशिक रोजगारीमा कमी ल्याउने र उद्यमशीलता प्रवर्धन गर्ने दावी।
कुवेतको एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 41 जनाको ज्यान गयो। ज्यान गुमाउने मध्ये धेरैजसो आप्रवासी कामदार रहेको अनुमान।
र दिपेन्द्र सिंह एरी T20 allrounder वरीयताको 9औं स्थानमा। T20 विश्वकपमा आज राति अमेरिका र भारत खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।